भने हामीले फर्स्ट अफ अल भर्ब वानको प्रयोग कसरी गर्न सक्छौँ त? है, क्रियाको पाँचवटा रूपहरू हुन्छ, मेन भर्बको पाँचवटा रूपहरू हुन्छ, हामीलाई थाहा छ। जस्तो हामीले भर्ब वान जिओ गो, सपोज हामीले एउटा भर्बलाई लियौँ जिओ गो जानु है। अब भर्ब टूमा जाँदा जिओ गो डब्लुएनटी वेन्ट गयो। भर्ब टूले कुनै काम भयो भन्ने जनाउँछ हो। त्यसरी भर्ब थ्रीले के जनाउँछ? कुनै काम भएको भन्ने जनाउँछ है। गएको भन्नु पर्यो भने हामीले भर्ब थ्रीको प्रयोग गर्नु पर्यो, जिओएनई गन। र त्यसै गरी गइरहेको भन्दा भर्ब फोर हुन्छ, जिओआइएनजी गोइङ है, कुनै काम भइरहेको। र कुनै काम हुन्छ भन्नुपर्दा हामीले के गर्छौँ? के को प्रयोग गर्छौँ? भर्ब फाइभको प्रयोग। कुनै काम हुन्छ भन्दा भनौँ न, कुनै काम हुन्छ भन्दा गोज जान्छ भन्दा यसरी हामीले फर इक्जाम्पल मानौ यो गो भन्ने क्रियाको रूपहरू भयो, पाँचवटा रूप। अब यसमध्ये जुन हामीले अहिले त भर्ब वानको प्रयोग भनिरहेका छौँ, भर्ब वान एन्ड भर्ब फाइभलाई के भनिन्छ खासमा? पिआरइएसइएनटी प्रेजेन्ट फर्म भनिन्छ हैन। यसले वर्तमान समयमा कुनै काम हुन्छ भन्ने जनाउँछ भर्ब वानले, प्रेजेन्ट फर्म। भर्ब टूलाई हामी के भन्छौँ? पास्ट फर्म है। भर्ब टूलाई पास्ट, त्यो पनि हामी सिम्पल पास्ट। अझै हामीले भन्दा भर्ब वान भर्ब फाइभलाई हामीले सिम्पल प्रेजेन्ट है, र भर्ब टूलाई के भन्न सक्छौँ हामीले? सिम्पल पास्ट भन्न सक्छौँ। अर्थात् हामीले प्रेजेन्ट अन्तर्गत पनि यो सिम्पल फर्म हो, यो दुइटै verb one verb five present टेन्सको simple form, verb two past टेन्सको simple form. त्यस कारणले सिम्पल पास्ट भनिन्छ भर्ब टूलाई। जस्तो I go to market, he goes to market, we go to market, she goes to market है, you go to market, it goes to market, they go to market, Ram goes to market. अर्थात् भर्ब वान र भर्ब फाइभ सधैँ प्रेजेन्ट फर्म हुन्छ। त्यसै भर्ब थ्रीलाई हामीले के भन्ने? पर्फेक्ट फर्म भन्ने। ओके, पर्फेक्ट, सामान्यतया यसलाई हामीले पर्फेक्ट फर्म भन्छौँ। यो पर्फेक्ट टेन्समा युज हुन्छ नि त verb three, present perfect, past perfect र फ्युचर पर्फेक्टमा युज हुन्छ यो भर्ब थ्री। त्यसै गरी अब बाँकी कुन रह्यो? भर्ब फोर। यसलाई हामी सिओएनटिआइएनयुएस कन्टिन्युस फर्म भन्ने गर्छौँ। कन्टिन्युस फर्म है, यसलाई हामी कन्टिन्युस फर्म भन्ने गर्छौँ। ओके, ल हामीले भर्ब वानको प्रयोग, ठिक छ, पहिले हामीले यो बुझ्नु पर्यो, verb one verb five present simple form, verb two past simple form, verb थ्रीलाई हामीले पर्फेक्ट भनेर चिन्नु पर्यो, भर्ब फोरलाई कन्टिन्युस फर्म भनेर यसरी चिन्नु पर्यो। ल, भर्ब वानको प्रयोगमा फर्स्ट अफ अल हामीले के लेखेको थियौँ? ल भर्ब वान मानौ यो भर्ब वान गो भयो र यसको प्रयोग कहाँ कहाँ गर्ने? I, we, कुन कुन सब्जेक्टसँग भर्ब वान हुन्छ? केही भर्ब वानहरू हामी यहाँ लेख्न सक्छौँ। ल भर्ब वान भनेको हामीले कसरी चिन्ने? ल भर्ब वानको प्रयोग, मेन भर्ब्समा भर्ब वानको प्रयोग। भर्ब वान भनेको कस्तो वर्ड हो? कुनै काम हुनु है, अन्त्यमा हुनु, अन्त्यमा हुनु भन्ने वर्डलाई हामीले भर्ब वान भन्छौँ। जस्तो नेपालीमा हामीले छुनु भन्नु पर्यो, टिओयुसिएस टच भनेको छुनु, अन्त्यमा आयो नि त नु। यसरी अन्त्यमा नु आउने जति शब्दहरू छ त्यसलाई हामी इङ्ग्लिसमा भर्ब वान भन्ने गर्छौँ है त। त्यसलाई हामी भर्ब वान भन्ने गर्छौँ, अन्त्यमा हुनु आउने वर्डहरू। टच छुनु, जस्तो पिएलएवाई प्ले खेल्नु, पिएलएवाई प्ले खेल्नु, इएटिई खानु, गुड, जिओ गो जानु, एसआइटी सिट बस्नु, आरइएडी रिड पढ्नु, आरइएडी रिड पढ्नु, एसआइएनजी सिङ गाउनु। एनिवे अन्त्यमा नु आउने जति शब्दहरू छ यसलाई इङ्ग्लिसमा हामी भर्ब वान भन्ने गर्छौँ है। टच छुनु, प्ले खेल्नु, इट खानु, गो जानु, सिट बस्नु, रिड पढ्नु, सिङ गाउनु, राइट लेख्नु, स्लिप चिप्लिनु, एसएलआइपी स्लिप चिप्लिनु, एमएकेई मेक बनाउनु है, एमएकेई मेक, बिआरइएके ब्रेक भाँच्नु फुटाल्नु, बिआरइएके ब्रेक, सिओओके कुक पकाउनु, एसइआरभी सर्भ पस्किनु, हैन, एसएवाई से भन्नु, टिएलएल टेल बताउनु, एलआइएसटिएन लिसन सुन्नु, एसइई सी देख्नु है, त्यसै गरी टिएएसटी टेस्ट, टेस्ट स्वाद लिनु लगायत there are so many words। अब यसको प्रयोग हामीले सुरुमा के थियो? I, we, you, they र प्लुरल सब्जेक्ट। प्लुरल सब्जेक्टसँग हामीले छ भने योसँग भर्ब वान एक्लै गरिन्छ है। I, we, you, they र प्लुरल सब्जेक्ट। जस्तो आईसँग I touch, म छुन्छु, I play, म खेल्छु, I eat, म खान्छु, I go, म जान्छु, I sit, म बस्छु, I read, म पढ्छु, I sing, म गाउँछु भन्दा यसरी यो आईसँग यो प्रयोग गर्न सकियो क्रमशः है। I touch, I play, I eat, I go, I sit, I read, I sing, आईसँग प्रयोग गर्न सकियो। अर्को कुनसँग गर्न सकियो? डब्लु वीसँग गर्न सकियो है। डब्लु we, यो आईको ठाउँमा हामीले के राख्न सक्छौँ? अर्को राख्न सक्ने भनेको वी राख्न सकियो। जस्तो हामी छुन्छौँ, we touch, we play, हामी खेल्छौँ, we eat, हामी खान्छौँ, we go, we sit, we read, we sing। क्रमशः हामीले I, we, you, they र प्लुरल सब्जेक्ट छ भने हामीले we can use verb one है। भर्ब वान प्रयोग कुनसँग हुँदैन? कुनसँग हुँदैन भर्ब वान? कुनसँग भर्ब वान नलगाउने? हिसँग नलगाउने है। वीको ठाउँमा he राख्न सकिँदैन, he touch हुँदैन, he touch हुँदैन। भर्ब वान नहुने अवस्था, नहुने अवस्था, भर्ब वान नहुने अवस्था भनेको के हो त? हिसँग शीसँग हुँदैन, इटसँग हुँदैन।
सिङ्गुलर।
He play भन्नु हुँदैन है। He touch, he play, यस्तो she play, he, she, it र अरू कुनै सिङ्गुलर सब्जेक्ट छ भने, एउटा मात्रै बुझाउने सब्जेक्ट छ भने यस्तोसँग भर्ब वान प्रयोग गर्नु हुँदैन। सिङ्गुलर सब्जेक्ट भनेको जस्तो राम हुनसक्छ, अ बोय हुनसक्छ, अ डग हुनसक्छ।
जस्तै my friend, एउटा मात्र साथी छ भने my friend sing भन्न मिलेन होइन, सिङ्स भन्नु पर्यो होइन?
गुड। My friend छ भने सपोज यहाँ हामीले अब टच भन्न मिलेन, play, eat, go, sit, read, sing यस्तो भन्न मिलेन। My friend भन्ने बित्तिकै सिङ्गुलर सब्जेक्ट भयो, तर my friends भन्ने बित्तिकै फेरि plural subject। My friends, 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 my brothers, my sisters भन्यो भने भर्ब वान प्रयोग गर्न पाइयो। तर my brother मात्रै छ भने त्यो सिङ्गुलर हुन्छ, त्यससँग भर्ब वान प्रयोग गर्न पाइँदैन। यसरी भर्ब वान नहुने अवस्था पनि हामीले सम्झिराख्नु पर्यो। भर्ब वान नहुने अवस्था, यस्तो अवस्थामा भर्ब वान हुँदैन। त्यसै गरी अब हामीले भर्ब वानमा जान्नै पर्ने अर्को कुरा के हो भन्दा do not, does not, did not पछि सधैँ भर्ब वान हुन्छ। Do not, does not, did not हुन्छ नि, त्योसँग हामीले भर्ब वानको प्रयोग गर्ने। नम्बर टूमा अर्को बुझ्नै पर्ने कुरा don't, doesn't, doesn't, didn't plus verb one भन्छौँ हामी। यिनीहरूको पछाडि हामीले don't, doesn't, didn't पछि भर्ब वान। अब हामीलाई लाग्न सक्छ अब यो डन्ट कुनसँग प्रयोग हुन्छ त? जस्तो हेर्नुहोस् है, अब डन्टको प्रयोग गर्दा हामीले I, we, you, they र प्लुरल सब्जेक्ट छ भने डन्ट हुन्छ है। I, we, you, they, अहिले यति चारवटा सम्झ्यौँ। बाँकी प्लुरल नाउन अथवा प्रोनाउन हुनसक्छ। प्लुरल सब्जेक्ट जस्तो अघि मोहन सरले भने जस्तै my friends र my friend है, my brothers, my brother, my sisters होइन, my sister, my parents भन्यो भने प्लुरल भयो, my father भन्यो भने सिङ्गुलर भयो। यस्तो अवस्थामा यो प्लुरल सब्जेक्ट छ भने डन्ट पछि भर्ब वान लाग्छ है। यो छ भने के हुन्छ? डन्ट पछि भर्ब वान लाग्छ। जस्तो I don't touch, म छुदिनँ। I don't touch her, म उनलाई छुदिनँ। I don't play, म खेल्दिनँ। I don't eat, म खान्न। I don't go, म जान्न। I don't sit, म बस्दिनँ। I don't read, म पढ्दिनँ। I don't sing, म गाउँदिनँ। यस्तो अवस्थामा I, we, you, they plural सब्जेक्टसँग कुनै काम गर्दिनँ भन्दा we should use verb one। हामीले भर्ब वानको प्रयोग गर्नुपर्छ। कुनै काम हुँदैन, कुनै काम हुन्छ भन्दा पनि भर्ब वान है। डन्ट लगाइदिएन भने I touch, म छुन्छु, I play, म खेल्छु, I eat, म खान्छु, सबै भर्ब वान यो I, we, you, they र प्लुरल सब्जेक्ट आयो कि भर्ब वान। अब बिचमा ल्याएर डन्ट राखिदियो भने यो don't, doesn't, didn't plus verb one भनेको don't, doesn't र डिडन्ट पछि सधैँ भर्ब वानको प्रयोग गर्नुपर्छ। जस्तो हामीले I don't touching, I don't playing, is it possible? Not possible, it's not possible. हामीले आइएनजी लगाउनै हुँदैन डन्ट पछि। अब त्यसै गरी हामीले यो आईसँग भयो। अब आईसँग मात्रै होइन, आई भनेको म, वी भनेको हामी। We don't touch, हामी छुँदैनौँ। We don't play, we don't eat, हामी खान्नौँ। We don't go, हामी जान्नौँ। We don't sit, हामी बस्दैनौँ। We don't read, we don't sing, we don't learn, we don't write, we don't sleep, we don't get up, we don't take a bath, है हामी नुहाउँदैनौँ। We don't cut grass, we don't grow vegetables, we don't grow crops, farmers don't grow crops. यी प्लुरल सब्जेक्ट भयो, farmers, people don't grow crops and so on. यसरी हामीले we, you, they र प्लुरल सब्जेक्ट छ भने हामीले डन्ट लगाइदिनु पर्यो। अनि अर्को अब कुनै काम हुँदैन भन्दा don't plus verb one. कुनै काम हुँदैन, हुनुभन्दा भर्ब वान, कुनै काम हुँदैन भन्दा don't plus verb one. अर्को डजन्टले पनि हुँदैन भन्दाखेरि डजन्ट लगाउने हो। डजन्टले पनि के जनाउँछ? डन्टले पनि हुँदैन, डजन्टले पनि के जनाउँछ? डजन्टले पनि हुँदैन भन्ने जनाउँछ। अब डन्ट र डजन्ट दुवैले के जनाउँछ? कुनै काम हुँदैन है। यो दुइटैको अर्थ हुँदैन, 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 हुँदैन भन्दा don't, doesn't लगाउने हो। डन्ट वा डजन्टले जहिले पनि हुँदैन भन्ने जनाउँछ। अब डजन्टमा I, we, you, they र प्लुरल सब्जेक्टले फेरि डजन्टलाई स्वीकार्दैन। अब डजन्ट स्वीकार्नको लागि सब्जेक्ट चाहियो। कुन कुन सब्जेक्टसँग डजन्टको प्रयोग हुन्छ? ल, कुन कुनसँग? हिसँग, सीसँग, इटसँग र सिङ्गुलर सब्जेक्ट छ भने, सिङ्गुलर सब्जेक्ट छ भने योसँग के हुन्छ? हुँदैन भन्दा डजन्ट प्लस भर्ब वान प्रयोग गर्नुपर्छ। हुँदैन भन्दा कुनै काम हुँदैन। जस्तो उसले छुँदैन, he doesn't touch me, उसले मलाई छुँदैन। He doesn't play football, उसले फुटबल खेल्दैन। He doesn't eat rice, he doesn't go there, he doesn't sit here, he doesn't read a book, he doesn't sing, he doesn't dance, he doesn't drink alcohol. कुनै काम हुँदैन वा कसैले कुनै काम गर्दैन भन्नुपर्दा हामीले don't, doesn't, didn't plus verb one. गर्छ भन्दाखेरि फेरि यहाँनिर he touch हुँदैन, he touches हुन्छ, एसइएस लाग्छ, त्यहाँ भर्ब फाइभ हुन्छ है। सो हामीले यसरी he doesn't, she doesn't, it भनेको खास जनावर, जस्तो this is my dog, it doesn't play, it doesn't eat, it doesn't go out, it doesn't sit, यसरी जनावरसँग इट। र सिङ्गुलर सब्जेक्ट भनेको कस्तो हो? जस्तो हामीले राम भन्यो भने सिङ्गुलर सब्जेक्ट है। सिङ्गुलर सब्जेक्ट भनेको कस्तो हो? My brother भन्यो भने सिङ्गुलर सब्जेक्ट, एउटा मात्रै बुझ्नु पर्यो है। राम भन्यो भने सिङ्गुलर सब्जेक्ट है, अ डग भन्यो भने सिङ्गुलर सब्जेक्ट, यस्तो एउटा मात्रै बुझाउने नाउन हुनु पर्यो। यस्तो अवस्थामा यसलाई सिङ्गुलर सब्जेक्ट भनिन्छ र योसँग पनि डजन्ट। ल अब अर्को के छ? डिडन्ट प्लस भर्ब वानले कुनै काम भएन, कुनै काम भएन भन्दा डिडन्ट प्लस भर्ब वान, यहाँ डिडन्ट लगाइदिने। जस्तो आईसँग पनि भयो, वीसँग पनि भयो, युसँग पनि भयो, देसँग पनि भयो, हिसँग पनि भयो, सीसँग पनि भयो, इटसँग पनि भयो। अब सबैसँग लाग्यो, सातवटै पर्सनल प्रोनाउनसँग लाग्यो है। सातवटै पर्सनल प्रोनाउनसँग हामीले डिडन्ट प्रयोग गर्न सकिन्छ। जस्तो I didn't touch, म छुँदिनँ। I didn't play, sorry मैले गरिनँ, कुनै काम भएन भन्दा यो डिडन्ट हुन्छ है। I didn't touch भनेको मैले छोइनँ भनेको। I didn't touch मैले छोइनँ। I didn't play मैले खेलिनँ। I didn't it मैले खाइनँ। कुनै काम भएन भन्दाखेरि यो डिडन्ट लगाउने हो। हुँदैन भन्दा don't, doesn't, भएन भन्दा didn't, past. I didn't touch, I didn't play, I didn't eat, I didn't go भन्ने हो। अफर्मेटिभ बनाउँदा के गर्ने होला? सरी, इन्ट्रोगेटिभ। अफर्मेटिभ बनाउँदा त I touched हुन्छ यहाँ है, भर्ब टूमा लिनुपर्छ। I touched, मैले छोएँ। I didn't touch, मैले छोएन है। अफर्मेटिभ बनाउँदा आई भन्ने डिडन्टलाई हटाइदिने, पिएलएवाइडी प्लेड, मैले खेलेँ। मैले खेलिनँ भन्दा I didn't play. मैले खाएँ भन्दा भर्ब टूमा जान्छ, आइएटिएच। खाइनँ भन्दा पो I didn't it गर्ने हो त। म गएँ भन्दा यसलाई भर्ब टूमा लिँदा के हुन्छ? आइडब्लुएनटी वेन्ट। म गइनँ भन्दा I didn't go भन्ने। म बसेँ भन्दा आइएसएटी सेट भर्ब टूमा। म बसिनँ भन्दा I didn't SIT sit भन्ने हो। I read, मैले पढेँ। I didn't read, मैले पढिनँ। आइएसएएनजी स्याङ, मैले गाएँ। I didn't sing, मैले गाइनँ। यसरी अफर्मेटिभ बनाउँदा भर्ब वान सबैलाई भर्ब टूमा लैजानुपर्छ। We should change into verb two. Negative बनाउँदा हामीले फेरि भर्ब वानमा झार्नुपर्छ र we should add didn't here. Then how can we make interrogative? Interrogative बनाउँदा के गर्ने हामीले? डिडबाट बनाउने है। यो डिडबाट बनाउनु पर्यो। कसरी बनाउनु पर्यो? ल, did I touch? Did I play? के मैले खेलेँ? Did I eat? Did I go? Did I sit? Did I read? Did I sing? त्यस कारण हामीले सुरुमा वाक्य कति प्रकारको छ? एएफएफ अफर्मेटिभ, एनइजी भनेको negative, INT interrogative, NEGINT negative interrogative, number 5 WH question, WH question गरेर पाँच प्रकारको वाक्यहरू यो मोडलबाट बनाउन जान्नु पर्यो हामीले है। जस्तो I touched, I played, I ate, I went, I sat, I read, I sang भन्यो भने अफर्मेटिभ भयो। डिडन्ट हटाइदियो भने, डिडन्ट राख्यो भने I didn't touch, I didn't play, I didn't eat, मैले खाइनँ, I didn't go, म गइनँ, I didn't sit, म बसिनँ भन्यो भने यो नेगेटिभ भयो है। अब क्वेसन बनाउनु पर्यो, interrogative. How can we make interrogative? जस्तो मैले यस्तो गरेँ त भन्नु पर्यो। जस्तो did I touch, मैले छोएँ त। Did I play, मैले खेलेँ त। Did I eat, मैले खाएँ र। Did I go, के म गएँ, यस्तो भन्नु पर्यो। Did I sit, म बसेर, यसो भन्नु पर्यो भने इन्ट्रोगेटिभ हुन्छ। भने नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउने हामीले? यो डिडन्टलाई नै लिने अब है। जस्तो डिडन्ट आईबाट बनाउनु पर्यो, अब पुरै डिडन्टलाई नै लिने हामीले। जस्तो के भन्न सक्छौँ हामीले? Didn't I touch, didn't I touch, अरू के के हुनसक्छ? डिडन्ट I touch पछि अर्को next please you can make. ल Raj sir, are you here?
Yes, sir.
बनाउनु sir negative interrogative.
Okay. नेगेटिभबाट बनाउने?
Negative interrogative.
Negative interrogative.
4 number.
Okay. Didn't I touch?
Didn't I touch, good. अरू?
Didn't I play?
मैले खेलिनँ र।
Didn't I eat?
मैले खाइनँ र।
Didn't I go?
म गइनँ र।
Didn't I sit?
Didn't I sit? Yeah.
Didn't I read?
Yeah.
Didn't I sing?
Didn't I sing? यो हुन्छ।
Yes.
अब डब्लुएच क्वेसनमा what question, what did I touch, यस्तो what did I play यस्तो हुनसक्छ।
Yeah.
ल यसरी हामीले verb didn't plus verb one, didn't plus verb one यसलाई भन्छौँ। त्यसरी हामीले वीबाट यसरी बनाउन सक्छौँ। जस्तो वीबाट के हुन्छ sir? Negative.
Negative. Didn't we touch?
ल नेगेटिभ, नेगेटिभ मात्रै।
Oh, negative.
We didn't touch.
We didn't touch.
भनेको के हो अर्थ?
अर्थ हामीले के हामी छोएन?
हामीले छोएनौँ। We didn't touch, हामीले छोएनौँ।
छोएनौँ।
नेक्स्ट।
We didn't play.
हामीले खेलेनौँ।
हामीले खेलेनौँ। We didn't eat.
हामीले खाएनौँ।
हामीले खाएनौँ। We didn't go. हामी गएनौँ। We didn't sit.
हामी बसेनौँ।
हामी बसेनौँ। We didn't read. हामी पढेनौँ।
हामीले पढेनौँ।
We didn't sing.
We didn't हामीले गाएनौँ।
हामीले गाएनौँ।
गुड। यसरी हामीले भर्ब वानको प्रयोग केसँग गरिँदो रहेछ?
Don't, did, does,
don't, र डिडन्ट पछि।
Did
don't, doesn't र didn't पछि Verb one.
don't, doesn't, did.
अर्को नम्बर 3 मा हामीले के भनेको थियौँ हिजो? Do does डिडबाट सुरु भएको सेन्टेन्समा, do does डिडबाट सुरु भएको
सुरु भएको
सेन्टेन्समा के को प्रयोग गरिन्छ? सेन्टेन्समा के लाग्छ?
सेन्टेन्स।
भर्ब वान लाग्छ।
Verb one.
है, do does डिडबाट सुरु भएको सेन्टेन्समा भर्ब वान लाग्छ है त। जस्तो हामीले डु गरौँ एउटा, डजबाट सुरु भयो है।
ओके।
डुबाट, डजबाट, did त सबैसँग लाग्छ है, यसलाई अहिले यहाँ नराखौँ। डुबाट, डजबाट, I, we, you, they, है, I, we, you,
You, they. They.
They. अरू के के होला भन्नुहोस् ल। I, we, you, they.
They and these, those.
He, she, it. यति राखौँ अहिले।
Is okay.
He, she, it. ल, कुन कुन डुको प्रयोग? अब हामीले डुबाट सुरु भयो कुनै सेन्टेन्स भने त्यस्तो अवस्थामा भर्ब वान लाग्छ।
Yes sir.
ए, डुबाट सुरु भयो भने भर्ब वान लगाइहाल्नु पर्यो हामीले। जस्तो हामीले अब यहाँ डु पनि छ, डज पनि छ।
Yes.
होइन, डु पनि छ, डज पनि छ, यता पछाडि केही भर्ब वानहरू पनि छ। ल, अब डु कुन कुनसँग लाग्छ?
Do I touch?
Do I touch, good.
Touch.
Touch भयो। ल, अरू?
Do we touch?
Do we touch पनि भयो, ठिक छ।
Do you touch?
Do you touch, तिमी छुन्छौ।
Do they touch?
यसरी हामीले सबैमा टच लगाउन सकियो है।
Yes.
अरू do they touch भनेको तिनीहरू।
Do they touch?
Do they touch? Do यति हुन्छ है।
Does Yes.
अब do he भन्न मिलेन।
Does he?
अब यहाँ चाहिँ डज he हुन्छ। Does he?
Does he touch?
Does he touch भयो। अरू does she?
Does she touch?
Does she touch भयो। अरू?
Does it touch?
Touch हो। यसरी हामीले डु र डजबाट सेन्टेन्स बनाउन सक्छौँ। Do does डिडबाट सुरु भएको सेन्टेन्समा भर्ब वानको प्रयोग हुँदो रहेछ।
Yes sir.
है, जस्तो डुसँग हामीले डु कुन कुनसँग, यो हामीले सातवटा प्रोनाउन I,
I, you, we, you, they सँग do लाग्छ।
लाग्छ भने he, C, इटसँग डज लाग्छ।
डज लाग्छ।
है, he, C, it. अब हिको ठाउँमा राम हुन सक्छ, my mother हुन सक्छ, सीता हुन सक्छ, my sister हुन सक्छ। सरी, सीको ठाउँमा, हिको ठाउँमा राम हुन सक्छ, my brother हुन सक्छ है, हिको ठाउँमा my uncle हुन सक्छ या एनी मेल पर्सन, सिङ्गुलरमा हुनु पर्यो he. सीको ठाउँमा सीता, गीता, my mother, my sister, any singular noun हुनु पर्यो होइन। इटको ठाउँमा एनी एनिमल हुनु पर्यो। जस्तो does a dog touch me, जस्तो कुनै जनावरको नाम हुनसक्छ। अब I, we, you, they, देखो ठाउँमा कुनै पनि प्लुरल नाउन हुनसक्छ है। यिनीहरूसँग हामीले के गर्नु पर्यो? डुको प्रयोग गर्नु पर्यो। यदि प्लुरल छ भने, हामीले प्लुरल छ भने डुको प्रयोग गर्नु पर्यो हामीले, होइन र?
Yes sir.
हामीले ख्याल गर्नु पर्यो है त। यसरी हामीले डु र डजको प्रयोग गर्न सक्छौँ। अब त्यसै गरी हामीले प्लेमा जोड्न सक्छौँ यसरी, do I play, do we play, do you play, do they play गर्न सकियो, होइन? त्यसै डजसँग प्ले जोड्दा does he Play,
Does he play? Does she play?
Does it play गर्न सकियो।
Does it
क्रमशः इटमा पनि जोड्न सकियो डु.
Yes.
अब यिनीहरूलाई क्रमशः हामीले अब यो भर्बहरू पालै पालो हामीले युज गर्न सक्ने भयौँ। पहिले त हामीले तरिका बुझ्नु पर्यो। डु डजबाट सुरु भएको सेन्टेन्समा के गरिन्छ? जस्तो हामीले इटबाट बनाउनु पर्यो भने do I it भयो, Do we it भयो, do you eat,
It.
Do they eat?
यसो गर्न सकियो, हैन र?
Yes, sir. Yes, sir.
त्यसरी does he eat?
Does he eat?
Does
Does she eat? Does it eat?
Does eat? यसरी हामीले डजसँग he C, यसलाई भन्छ do does plus
Verb one.
Do does plus I, we, you, they, he, she, it, subject plus verb one.
Plus verb one.
Verb one भन्ने यसरी do does डिडबाट सुरु भएको सेन्टेन्समा भर्ब वानको प्रयोग गरिन्छ।
हुन्छ।
ल, अरू भर्ब वानको प्रयोग के हुन्छ, कुनसँग हुन्छ होला?
भर्ब वानको प्रयोग।
अरू टु पछि भर्ब वान हुन्छ, has to, have to, had to पछि भर्ब वानको प्रयोग हुन्छ, हेर्नुहोस् है। जस्तो हामीले अब डिड त सबैसँग लाग्छ, I, we, you, they यिनीहरूसँग लाग्छ। अर्को हामीले भर्ब वानको प्रयोग कुनसँग गर्छौँ? Has to,
Have to, have to, had to.
plus Verb one. कसैले कुनै काम गर्नुपर्छ भनेर अब्लिगेसन जनाउनु पर्यो भने हुन्छ has to, have to plus verb one.
Verb one.
जस्तो हामीले सुरुमा सब्जेक्ट भयो I, we, फेरि पनि ए आउँछ, you, they, अर्को he, C, It.
He, she, it.
अब यहाँ के हुन सक्छ? Have to र has to.
Have to, have to, Has to. Yes.
यस्तो हुनु पर्यो। यसरी कुनै काम कसैले गर्नुपर्छ भन्दा ह्याज टु, have to पछि भर्ब वानको प्रयोग गर्न सकिन्छ। र यसले के जनाउँदो रहेछ? Has to, have to plus verb वानले
भगवानले
त्यसले गर्नु पर्छ, होइन, गर्नुपर्छ, सँग छ भन्ने होइन, गर्नुपर्छ, कसैले कुनै काम गर्नुपर्छ है त।
गर्नु सँग छ।
ल, thank you sir, thank you so much. ल अरू, ल एनी वान अफ you, हजुर आउन सक्नुहुन्छ।
हजुर सर।
ल ओके, ल प्लिज वान अफ you. ल मोहन सर, ल मोहन सर हजुरले बनाउनुहोस् ल have टूबाट।
I have to touch.
भनेको के होला? I have to touch.
म टच गर्न सक्छु।
होइन, गर्नु पर्छ।
म टच गर्न जाँदैछु।
होइन, त्यस्तो होइन। I have to touch.
म यसलाई टच गर्छु।
गर्नुपर्छ।
ए गर्नुपर्छ, सरी।
गर्नुपर्छ, कुनै काम गर्नुपर्छ, गर्नुपर्ने बाध्यता छ। I have to touch भनेको मैले छुनुपर्छ भयो है। I have to touch means मैले
We have to touch भन्दाखेरि हामीले यसलाई छुनुपर्छ होइन, हामीले छुनुपर्छ।
छुनुको पछाडि पर्छ लगाइदिने, सबैमा पर्छ लगाइदिने। जस्तो मैले खेल्नुपर्छ, I have to play. Have to भनेको त पर्छ हो त।
Yes sir.
यसरी बुझ्नु पर्यो। अब भर्ब वान त आउने नै भयो, ह्याज टु have to पछि भर्ब वान त आउने नै भयो। अब ह्याज टु have to भनेकै पर्छ हो, ह्याज टु have to भनेको पर्छ।
हजुर।
ह्याज टु have to पछि भर्ब वानको प्रयोग गरिने भयो है। Has to have to पछि भर्ब वानको प्रयोग हुन्छ। जस्तो कुनै काम गर्नुपर्छ भन्दाखेरि हामीले कुनै काम गर्नुपर्छ भन्दा यो have to र ह्याज टूको प्रयोग हुन्छ। जस्तो छुनुको पछाडि पर्छ लाग्ने बित्तिकै के भयो? I have to touch. खेल्नुको पछाडि पर्छ थप्नु पर्यो, खेल्नु पर्छ भन्नु पर्यो भने के भन्ने?
We have to play. I have to play.
I have to play, मैले खेल्नु पर्छ। मैले खानु पर्छ भन्दा के भन्ने?
I have to eat.
खानु भनेको इट भयो। अब खानुको पछाडि पर्छ थप्नु पर्यो भने इटको अगाडि I eat भनेको के?
Have to.
म खान्छु।
म खान्छु।
I eat, म खान्छु। मैले खानु पर्छ।
I have to eat.
I have to eat. मैले खानु पर्दैन, I don't.
I haven't to eat. I don't have to eat.
I don't have to eat. ल नेक्स्ट, अरू म जान्छु, I go, म जानुपर्छ, I have to.
I have to go.
म बस्छु, I sit, म बस्नु I have to sit.
I have to sit.
म पढ्छु, I read, मैले पढ्नुपर्छ, I have to read.
To sit. I have to read.
म गाउँछु, I sing.
I have to sing.
मैले गाउनुपर्छ, I have to sing.
I should sing हुन्न सर?
त्यो सुड भनेको अर्को हो। SHOULD should भनेको त्यसलाई हामीले अस्ति पनि पढ्यौँ नि मोडल भर्ब्समा। त्यसले दुईटा जनाउँछ, एउटा एडभाइस, अर्को एक्सपेक्टेसन।
Yes sir, yes sir.
है, त्यसको पछाडि पनि भर्ब वान हुन्छ है, सुडको पछाडि पनि भर्ब वान हुन्छ। तर यो have to, has to भनेको अब्लिगेसन, कुनै काम गर्नुपर्ने बाध्यता छ र गरिरहेको अवस्था छ भने यो हुन्छ। अब हामीले we have to पनि भन्न सक्छौँ, you have to पनि भन्न सक्छौँ, they have to पनि भन्न सक्छौँ। I, we, you, they र प्लुरल सब्जेक्ट भन्छ। देखो ठाउँमा स्टुडेन्ट्स, गर्ल्स, बोइज हुन सक्छ है।
Yes, sir.
My friends, my brother, my parents यस्तो हुनसक्छ। प्लुरल देले जहिले पनि प्लुरल नाउनलाई जनाउँछ यसले। डग्स होइन, क्याट्स पनि हुनसक्छ। यहाँ दिएको ठाउँमा कुनै पनि प्लुरल नाउन हुनसक्छ है त। यो भयो। अब कुनै काम कसैले गर्नुपर्छ भन्दा he, she, it र singular noun, he, she, it र सिङ्गुलर सब्जेक्ट छ भने अब यो have टुले काम गर्दैन। हामी अलिकति अर्को स्टेपमा झर्नुपर्छ। मतलब हामीले के गर्नुपर्छ? Has to.
Has to.
He has to touch, उसले छुनुपर्छ।
Touch.
He has to play, उसले खेल्नुपर्छ। He has to eat, he has to go, he has to sit, he has to read, he has to sing. Has to भनेको पनि पर्छ है, उसले छुनुपर्छ, उसले खेल्नुपर्छ, उसले खानुपर्छ। पर्दैन भन्दा डजन्ट have to. पर्दैन भन्दा के भन्ने हामीले?
Doesn't Doesn't have.
He doesn't have to.
He doesn't have play.
He doesn't have to touch, उसले छुनु पर्दैन। पर्दैन भन्दा डजन्ट have to गर्ने हो दुइटैमा। यसमा पनि, यसमा don't have to, यसमा डजन्ट have to. त्यसैले हामीले have टूको नेगेटिभ के हुन्छ? Have टूको negative don't have to
Don't have to.
भने ह्याज टूको नेगेटिभ के हुन्छ?
Don't have to. Doesn't have to.
Doesn't have to गर्नुपर्छ कसैले कुनै काम गर्दैन भन्दा। Have to छ भने don't have to, has to छ भने डजन्ट have टूमा लैजानुपर्छ। जस्तो he doesn't have to touch, he doesn't have to play, he doesn't have to eat, he doesn't have to go, he doesn't have to sit, he doesn't have to read, उसले पढ्नु पर्दैन, he doesn't have to sing. यसरी ह्याज टु र डजन्ट have to को प्रयोग गरिन्छ। अब हिको ठाउँमा हामीले सी प्रयोग गर्न सक्छौँ, इट प्रयोग गर्न सक्छौँ। हिको ठाउँमा राम हुनसक्छ, सीको ठाउँमा सीता हुनसक्छ, हिको ठाउँमा my brother, सीको ठाउँमा my sister, इटको ठाउँमा my डग छ भने पनि he, C, it वा अन्य कुनै सिङ्गुलर नाउन छ भने योसँग ह्याज टु हुन्छ। अब ह्याज टूको नेगेटिभ के हुँदो रहेछ? के हुँदो रहेछ?
Doesn't have.
Doesn't have to. र have टूको नेगेटिभ के हुँदो रहेछ? Don't have to है। पर्दैन भन्दा हामीले don't have टूमा लैजानु पर्छ। त्यसो भर्ब वानको प्रयोग त्यति गाह्रो छैन। हामीले विगतदेखि पढ्दै आएको, योभन्दा अगाडि हेल्पिङ भर्ब्समा पनि पढ्दै आएको विषयवस्तुहरू यहाँ छ। यसलाई हामी थप लगभग मोटामोटी यिनै हो भर्ब वानको प्रयोग। जस्तो हामीले भर्बको प्रयोग अन्तर्गत भर्ब वानको प्रयोग मोटामोटी यिनै नै हो र नोटमा पनि छ। भोलि हामी भर्ब टूको प्रयोग धेरै छैन। अब यही हो, have to, had to, has to र टु पछि भर्ब वान प्रयोग गरिन्छ भन्ने यो हाम्रो नोटमै छ। अनि अरू चाहिँ मोडल एक्जुलरी भर्बहरू पछि भर्ब वानको प्रयोग गरिन्छ भनेर हामीले पहिले पनि प्र्याक्टिस गरेको छौँ। जस्तो हिजो हामीले इम्पेरेटिभ सेन्टेन्सको यो प्र्याक्टिस गरेको थियौँ अस्तिको क्लासमा। त्यसै I, we, you, they, both, all र प्लुरल सब्जेक्टमा भर्ब वान प्रयोग गरिन्छ, लगभग यो आइहाल्यो, यो हामीले पढ्नु परेन। अब यो चाहिँ हामीले अगाडि मोडल एक्जुलरीमा पनि पढ्यौँ होइन। Shall, will, should, would, can, could, may, might, must, dare not, need not, ought to, used to पछि भर्ब वान प्रयोग गरिन्छ। अब हामीले यिनीहरूको प्रयोग लगभग पढिसकेका छौँ। यसको पनि affirmative, negative, interrogative, WH question कसरी बनाउने यो लगभग आइसकेको छ। त्यस कारण यसलाई हजुरहरूले यसरी नै अध्ययन गर्न सक्नुहुन्छ। यसको हामीले छुट्टै फेरि अध्ययन गर्न परेन। Have to, had to यो आइहाल्यो। अब भर्ब टूको प्रयोग यसलाई भोलि हामी अलिकति प्र्याक्टिस गरौँला। भर्ब टू आज पनि लगभग अलिअलि आएको छ भन्दै त्यसपछि भर्ब थ्रीको प्रयोग कसरी गर्ने, पछि टेन्स, भोइस, न्यारेसनमा पनि यो विषयवस्तुहरू आउँछ। हामीले भर्खरै अझै हामी धेरै अझै हामीसँग 40-45 दिनको क्लास अझै छ, 45-50 दिन छ जस्तो लाग्छ। सो त्यहाँ पनि आउँछ है त, यो सबै आउँछ, यसलाई अध्ययन गर्नुहोला। अनि हाम्रो होमवर्कमा के छ ल, थोरै हामी होमवर्क प्र्याक्टिस गर्छौँ। हजुरहरूले एकदम राम्रो यहाँ भर्बकै प्रयोग छ। आयुष्मा बाठा, त्यसै गरी बिनु तामाङ, रोशन रोका लगायत हजुरहरूले, अस्मिता गुरुङ, सबिना गुरुङ, कविता योङहाङ, अनु म्याम, ल मिना बस्नेत लगायत समुद्र अधिकारी म्यामले होमवर्क गर्नुभएको रहेछ। हजुरहरूले पनि यो गर्ने प्रयास गर्नुहोला। यहाँ खास सबै भर्बको प्रयोग, verb 1, verb 2, verb 3, verb 4, verb 5 भनेर एउटा सेट छ। त्यो सबै भर्ब्सलाई कसरी प्रयोग गर्ने भन्ने सम्बन्धी नै छ यो। यसलाई थोरै प्र्याक्टिस गरौँ है त। ओके, अब यहाँ क्रियाको विभिन्न रूपहरू हामीले भर्ब पढ्दैछौँ, मेन भर्ब पढ्दैछौँ, जस अन्तर्गत एउटा सेट समय अनुसारको यहाँ एउटा केही वाक्यहरूको एउटा सेट छ, अफर्मेटिभ, नेगेटिभ लगायतको वाक्यहरू। जस्तो यहाँ भर्ब 1 ड्रिङ्क पिउनु भर्ब 1 भयो, ड्र्याङ्क पियो भर्ब 2 भयो हो, ड्रङ्क पिएको भर्ब 3, ड्रिङ्किङ पिरहेको भर्ब 4, ड्रिङ्क्स पिउँछ भर्ब 5। ल म दुध पिउँछु भन्दा के हुन्छ ल प्लिज ल भन्नुहोस् ल, क्रियाको कुन रूप प्रयोग हुन्छ? I
Drink.
I drink milk.
Milk भन्न पर्छ है त। म दुध पिउँछु, मैले दुध पिइरहेको छु। ल
I drinking.
I am drinking milk.
पिउँछु भन्दा ड्रिङ्क लाग्छ हो। पिउँछु भन्दाखेरि यहाँनिर क्रियाको पहिलो रूप लाग्यो, भर्ब 1 लाग्यो है त। हामीले बुझ्ने कुरा यो। अब पिइरहेको छु भन्दा ड्रिङ्कले काम गर्दैन, हामीले एकदम ख्याल गर्नु पर्यो। Is am are plus verb हो। I am DRINK ING drink Milk भन्न पर्छ।
Drink.
एम ड्रिङ्किङ गर्नु पर्यो, पिइरहेको छुलाई एम ड्रिङ्किङ भन्नु पर्यो। I drinking होइन, I am drinking, right? I am drinking. अब फेरि पिएको छु भन्दा एम ड्रिङ्किङले काम गर्दैन।
I have drunk milk.
I drunk.
हो, I have
I drunk.
Drunk
drunk
milk.
I have
milk भन्न पर्छ है त। I have drunk milk, मैले दुध पिएको छु। अब पिउँदै आइरहेको छु भन्नु पर्यो भने अब के गर्ने?
I have been drinking milk.
I have drinking, DRINKING drinking, MILK milk.
drinking.
यसरी पिउँदै आइरहेको छुलाई have been drinking भन्छ। ह्याभ भनेको छु, बिन ड्रिङ्किङ भनेको पिउँदै आइरहेको। त्यसै गरी मैले दुध पिएँ भन्नु पर्यो। ल पिएँ है,
I drank milk.
I drank it.
I drank milk, यो पास्ट भयो है, यसलाई सिम्पल पास्ट भन्छ।
I drank it.
I drank milk. पिइरहेको थिएँ भन्दा के गर्ने?
I was drinking.
I was drinking milk.
I was drinking भन्नुपर्छ। I was मैले थिएँ, पिइरहेको भन्दा DRINKING drinking लाग्छ, MILK milk. पिएको थिएँ भन्दा फेरि वाजले काम गर्दैन, ह्याड चाहियो। पिएको थिएँ भन्नु पर्यो भने वाजले काम गरेन है त। के चाहियो हामीलाई? I had
I had
drunk milk.
I had drunk milk.
drunk.
Subject plus had plus verb 3 plus object भन्छ यसलाई। अब पिउँदै आइरहेको थिएँ भन्दा फेरि
I had been drinking milk.
I had drinking milk.
I had been drinking, DRIN drinking MILK milk. यसरी पिउँदै आइरहेको थिएँ भन्दा ह्याड बिन ड्रिङ्किङ लाग्छ है त। यसरी क्रियाको रूप यसरी चेन्ज हुन्छ। पास्ट टेन्समा ड्रिङ्क पिएँ, वाज ड्रिङ्किङ पिइरहेको थिएँ, ह्याड ड्रङ्क पिएको थिएँ, ह्याड बिन ड्रिङ्किङ पिउँदै आइरहेको थिएँ हुन्छ। म दुध पिउने छु, पिउने छु,
I will be drinking.
I will drink milk.
I will drink milk, म दुध पिउने छु, will drink लाग्यो। पिइरहेको हुनेछु,
I will be drinking.
I will be drinking milk.
I will be drinking, DRINKING drinking milk, यो भन्नु पर्यो।
Milk.
पिउने छु भन्दा I will drink, पिइरहेको हुनेछु भन्दा I will be drinking. पिएको हुनेछु
I will have drunk milk.
I will have DRUNK drunk
Drunk.
Will have plus verb three लाग्यो। मैले दुध पिउँदै आइरहेको हुनेछु है, पिउँदै आइरहेको छु भएको रहेछ, पिउँदै आइरहेको यहाँ हुने।
I will have been drinking milk.
Will have been drinking milk. I will have been drinking milk. ल, अब हामी नेगेटिभ बनाउनु पर्यो। म दुध पिउँदिनँ, डन्ट भन्ने कि doesn't?
Don't.
Don't.
I don't drink milk.
Drink milk भन्न पर्छ। I don't drink milk, पिउँदिनँ भन्दा। अब पिइरहेको छैन, पिइरहेको छैन।
I am not drinking. I am not drinking.
I don't have drinking milk.
होइन, I am not भन्नु पर्छ।
I am not drinking
Not DRINKING drinking milk भन्नुपर्छ।
milk.
I am not drinking भन्ने, पिइरहेको छैन भन्दा। पिइरहेको छु भन्दा I am drinking, पिइरहेको छैन। पिएको छैन,
I don't.
I haven't
है, I haven't drunk.
drunk milk.
पिएको छैन भन्दा I haven't drunk. पिएको छु I have drunk, पिएको छैन I haven't drunk. यसरी don't drink पिउँदिनँ, don't drink माने पिउँदिनँ, एम not drinking माने पिइरहेको छैन। यो त मिनिङ कण्ठ गरेर जस्तै कण्ठ गर्न पर्यो। Don't drink माने पिउँदिनँ, don't go भनेको जान्न, don't play खेल्दिनँ, don't it खान्न, don't read पढ्दिनँ, don't learn सिक्दिनँ। Am not drinking पिइरहेको छैन, एम not learning सिकिरहेको छैन, एम not running दौडिरहेको छैन, एम not विपिङ रोइरहेको छैन। त्यस्तै हेभन्ट ड्रङ्क पिएको छैन, हेभन्ट गन गएको छैन, हेभन्ट प्लेड खेलेको छैन, हेभन्ट इटन खाएको छैन। हेभन्ट प्लस भर्ब थ्री। कुनै काम गर्दै आइरहेको छैन, मैले पिउँदै आइरहेको छैन भन्दा के भन्ने? Haven't been drink.
I haven't been drunk milk.
I haven't
Been
DRINK
drunk milk. Drinking milk.
पिउँदै आइरहेको छैन। I haven't been eating rice, भात खाँदै आइरहेको छैन। यस्तो। ल, मैले दुध पिइनँ, हिजो पिइनँ।
I didn't drink milk.
I didn't drink milk.
Didn't drink milk.
म गइनँ, I didn't go. मैले खेलिनँ, I didn't play. मैले कुनै काम गरिनँ भन्दा, गरिरहेको थिइनँ भन्दा wasn't.
I wasn't drinking milk.
I wasn't drinking milk. त्यस्तो हुन्छ। I wasn't DRINK drinking milk.
Drinking.
मैले दुध पिइरहेको थिइनँ। मैले फुटबल थिइनँ, मैले फुटबल खेलिरहेको थिइनँ।
I hadn't.
अब पिएको थिइनँ भन्दा फेरि के भन्नु पर्यो? Hadn't drunk.
I hadn't drunk milk.
I hadn't DRUNK
Drunk milk. Drunk milk.
hadn't plus verb three भन्नु पर्यो। मैले दुध पिउँदै आइरहेको थिइनँ।
I hadn't been drinking milk.
I
Hadn't been
hadn't been
drinking milk.
Good. ल, अरू साथीहरूले पनि भन्नुहोस् है। ल, अरूहरू पनि बोल्नुहोस् हजुरहरू प्लिज। ल, Adit Upadhyay, why are you silent? ल, विमला लामा आउनुहोस्, हजुर आउनुहोस्। ल, क्वेसन सेन्टेन्स बनाऊ। ल, ए सरी, अब यो नेगेटिभ सेन्टेन्स रहेछ। म दुध पिउने छैन।
I won't drink milk.
I won't भन्ने है। I won't DRI drink milk.
Drink milk.
कुनै काम गर्ने छैन। I won't drink, I won't go, म जाने छैन। मैले दुध पिइरहेको हुने छैन।
I won't be drinking milk.
I won't be DRINK drinking milk.
Drinking milk.
मैले दुध पिएको हुने छैन, कुनै काम गरेको हुने छैन भन्दा won't have plus verb three लाग्छ।
I won't have drunk milk.
I won't have DRU milk.
Drunk.
Sir, यो वन्ट भन्नाले विलको नेगेटिभ फर्म हो।
Will not भनेको, will नटलाई छोटकरीमा सर्ट फर्ममा वोन्ट लेखेको। मैले दुध पिउँदै आइरहेको हुने छैन, पिउँदै आइरहेको
I won't have been drinking milk.
Won't have been drink.
Have been drinking milk.
MILK milk है त, यो हुन्छ। कुनै काम हुँदै आइरहेको हुने छैन। ल आकृति हजुरले भन्नुहोस्, आकृति खरेल इन्ट्रोगेटिभ बनाउनुहोस्। ल आकृति खरेलको पालो। इन्ट्रोगेटिभ सेन्टेन्सेस, तिमीले दुध पिउँछौ भन्दा के भन्ने? तिमीले दुध पिउँछौ? ल प्लिज दिपा राणा हजुरले भन्नुहोस् ल, तिमी दुध पिउँछौ? खै त यति भन्नु पर्यो नि, यति त सजिलो छ त। Do you drink milk भन्ने। तिमीले दुध पिइरहेका छौ? ल धीरज सर हजुरले भन्नुहोस्। ल are you drinking milk? तिमीले दुध पिएका छौ? लाइफमा हजुरले भन्नुभयो हुन्छ। ल अरू साइलेन्ट हुनुभयो। Have you के हुन्छ ल भन्नुहोस् ल। Have you drunk milk? तिमीले दुध पिउँदै आइरहेका छौ?
Have you been drinking milk?
Homework गरेकोले भन्नुहोस् है, होमवर्क गरेकोले भन्नुहोस्। Have you been DRINKING drinking milk के लेख्नु भएको छ हजुरहरूले?
Yes, sir.
तिमीले दुध पियौ भन्दा के लेख्नु भएको छ?
Did you drink milk?
Good. Did you
Drink milk?
Did you drink milk भन्ने हो।
Milk.
जस्तो did you go there? तिमीले दुध पिइरहेका थियौ? ल
Were you drinking milk?
Good. Were you DRINKING drinking milk भन्ने।
Drinking milk.
तिमीले दुध पिएका थियौ? ह्याड लाग्छ अब।
Did you yeah, had you drink milk?
Had you drunk, had you drunk milk?
यो मेरो गलत भएछ।
तिमीले दुध पिउँदै आइरहेका थियौ? या
Where have been drinking milk?
Have you been DRINKING
Drinking milk.
है त, had you plus been plus verb.
Where had you?
अब फ्युचर टेन्समा आयौँ हामी। तिमी दुध पिउनेछौ?
Will you drink milk?
Milk भन्ने यसलाई will you drink milk भन्ने। तिमीले दुध पिइरहेका हुनेछौ कसरी भन्ने?
Are you drinking milk?
Will you be Will you be DRINKING drinking milk भन्न पर्यो।
Will you? Will you Milk?
तिमीले दुध पिएका हुनेछौ? Will you have drunk, will you have DRUNK drunk ILK milk भन्न पर्यो।
Will you have drunk milk?
र यसको सूत्रहरू छ, सूत्रबाट हामीले प्र्याक्टिस गऱ्यौँ भने सिकिन्छ। यसलाई पछि टेन्समा पनि पढ्छौँ हामी। तिमीले दुध पिउँदै आइरहेका हुनेछौ कसरी भन्ने? Will you
Will you be drinking milk?
Will you have been
Have been हो।
Will you have been DRINKING drinking milk भन्छ।
Have been drinking. दुई तिनवटा बिग्रिएछ मेरो।
ल thank you so much. ल ठिकै छ, यो पछि हामी अब टेन्स च्याप्टर केही दिनमै हुन्छ। त्योभन्दा अगाडि अब भर्ब हामी एक दुई दिनमा सक्छौँ। भर्ब, प्रिपोजिसन, कन्जन्सन छोटो छोटो च्याप्टर छ, त्यसपछि त्यहाँ पनि आउँछ। ल thank you, thank you, thank you, have a nice day.
Okay.
भोलि भर्ब
Good night, sir.
पढाउँला।
Thank you, sir.
So much. Have a nice, nice moment. है त।